अहिले हाम्रो राजनीतिले चाहिँ के गरेको छ भने जसको पावर हो, जसको पावर छ त्यसलाई चाहिँ बजेट दिने, अब त्यसैले बजेट लाने गर्छ अनि त्यसैले खाने गर्छ। स्कुल जानलाई रोड छैन, बाटो छैन, माथिबाट ढुङ्गा आउँछ, वर्षमा 2-3 जनाको मृत्यु भएको हुन्छ। हाम्रो नि परिवार सबैजनामा दुखी हुन्छ। पानी खानलाई मान्छेले पानी खानलाई 2 घन्टा बोकेर ल्याउनु पर्छ, बल्ल पानी खान मिल्छ। त्यस्तै रोडको कुरा गर्ने हो भने मेरो गाउँमा रोड पुगेको छैन। रोड चामल कि रासन पानी बोकेर लानुपर्छ, 3 घन्टा हिँड्नुपर्छ, बाटोघाटो त्यस्तै छ। अब बजेट आयो, आउन त अब खुसी लाग्छ आफूलाई, अब त्यो बजेट कुन ठाउँमा कसरी कुन क्षेत्रमा प्रयोग गर्ने भन्ने कुरा हुन्छ। अब त्यो हाम्रो नेताहरूले त्यो बुझ्दैन।
कुरो के हुन्छ भनेदेखि हाम्रो ठुलो जनसङ्ख्या जनशक्ति चाहिँ नि विदेश पलायन भएको छ, त्यसलाई रोक्नको लागि सरकारले कुनै पदल कदमी गरेर त्यसको लागि चाहिँ नि त्यसमा कुनै कार्यक्रम युवा स्वरोजगारमा कुनै कार्यक्रम ल्याओस् भन्ने चाहना छ मेरो।
यो बजेट सही ठाउँमा सदुपयोग होस्। अब जस्तै बाटोघाटो बन्छ, एउटा बाटो आज बन्दैछ, त्यो आधा मात्रै बाटो बनाइन्छ, फेरि अर्को बजेट खानको लागि फेरि अर्को पालि फेरि त्यसको लागि बजेट छुट्याउनु पर्ने हुन्छ।
अब यो किसिमले आधार भनौँ न, जनजीविकाको आधार भनौँ, एउटा पेसाको रूपमा चाहिँ यसलाई कसरी विकास गर्ने भन्ने सन्दर्भमा चाहिँ कृषिमा राम्रो विकासको चाहिँ बजेट आओस् भन्छु।
बजेटले चाहिँ सबै चिजलाई समेटोस् र देश विकासको लागि विनियोजित बजेटहरू पनि खर्च होस् र विकास होस्। साथसाथै पर्यटन व्यवसायमा पनि सुधारमूलक बजेटहरू आओस् भन्ने अपेक्षा राख्दछु।
हामीले अब किसानहरूका लागि मल उत्पादनको लागि अब बिउ बिजन होइन, अब बाहिरबाट बिउ बिजन निकासा गरिरहेछ। कुनै पनि बेला त्यो बाहिरबाट त्यो ठ्याक्कै बन्द गरिदियो भने हाम्रो नेपालीलाई ढ्याम्मै नाका पनि जस्तै हुन्छ होइन। त्यस कारणले बिउ बिजन पनि गुणस्तरीय बिउ बिजन चाहिँ हाम्रो नेपालमा त्यसको लागि पनि बजेट छुट्याउनु पर्छ।
बजेट भाषणले पनि एउटा के कुरो भनिराखेको थियो भने सामुदायिक वनलाई फलफुल वृक्षारोपणको रूपमा विकसित गर्ने भन्दै गर्दा अहिलेसम्म पनि कुन चाहिँ सामुदायिक वनमा फलफुल वृक्षारोपण भएर जङ्गलको आय आर्जन र समाजको आय आर्जन भयो त? म यसप्रति पनि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
बजेटमा नेपाली जनताले खोजेको उपभोक्तासँग जोडिएको स्वास्थ्य, शिक्षा, रोजगारी, अमन चैन, शान्ति सुरक्षासँग जोडिएका कुराहरू विशेषतः मूलतः आउनुपर्ने हामीले अपेक्षा गरेका छौँ।